शेरबहादुर देउवालाई पक्रियो, तर उहाँलाई पक्रिँदाखेरि उहाँको फाइल जुन थियो नि, त्यो फाइलमा रातो उसले रोयल कारवाही गर्नु नपर्ने भनेर लेखिदिएको थियो। अब त्यो राजा ल्याउनु पाइएन, मैले अर्को राजा ल्याएर पनि चर्चा त गरिदिएँ भनेर त्यही दिन बोलाएको थिएँ के रामचन्द्र पौडेललाई, हजुरलाई त ल्याउन सकिनँ ज्ञानेन्द्र सरकारज्यू, मैले अर्को राजा ल्याएर चर्चा त गराइदिएँ मैले यहाँ, अब सुरु गर्नुहोस् तपाईँले, मैले त एउटा माहौल क्रिएट गरिदिनु, अहिले फेसबुकभरि भएको छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, कतारका राजाको नेपाल भ्रमण नै चर्चामा छ। यो भ्रमण के का लागि, किन यति प्राथमिकता किन पायो नेपालले? कतारका राजाका लागि यो भ्रमण किन आवश्यक भयो? नेपालले किन यस्तो हार्दिकतापूर्वक निम्तो दियो? सार्वजनिक विदाई गरेर चाहिँ पुरै स्वागत सम्मान पनि त्यही लेभलको सरकारले प्रस्तुत गरेको छ। यो के भएको होला भन्ने धेरैको जिज्ञासा छ। तपाईँले पनि यो भ्रमणलाई हेरिराख्नु भएको छ। यो किन के का लागि भइराखेको छ? यसले नेपाललाई कस्तो महत्त्व राख्छ? नेपाल र कतार बीचको द्वैत सम्बन्धलाई यसले कसरी अर्थ्याउँछ? यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
सबभन्दा पहिले त अतिथि देवो भव भनिसकेपछि नेपालले त मान्दछ नि त, अतिथिको रूपमा उहाँ आउने हामीले सबैले सम्मान गर्नुपर्छ भन्ने एउटा कुरो। नेपालको अर्को कुरा ऐतिहासिक, म त इतिहासको विद्यार्थी पनि हो, हेर्नुहोस् नेपालमा के छ भने नेपालको राजा बाहिर सवारी जाँदा पनि त्यो छुट्टी दिन्थे, पहिले पहिले त चलन थियो नि त, उताबाट पनि कोही आयो भने त्यो राजाहरू छुट्टी दिन्थे, विशेष आउँदा छुट्टी दिन्थे।
विशिष्ट व्यक्ति आउँदा छुट्टी दिने चलन थियो,
त्यो चलन त अब त्यहाँ छ नि त, प्रक्रिया पुरा गर्नुपर्छ भन्ने हुन्छ, यस्तो के छ इतिहास हेर भन्ने हुन्छ, चलनमा चाहिँ चलेको छ। राष्ट्रपतिहरूको हिँड्नुहोस् त गद्दीमा हिँड्ने कति पैसा एकपल्ट बाहिर निक्ल्दा कति लाख खर्च हुन्छ भन्छ नि राजाले भनेर, त्यो त एउटा भयो, यो चाहिँ पोजिटिभ कुरा भयो। अहिलेको जुन राजा आउनु भएछ जुन छ नि यहाँनिर, उहाँको चाहिँ बुवा पहिले नेपालको जङ्गलमा ठुलो भवन बनाएर महल बनाएर बस्ने इच्छा व्यक्त गर्नुभएको थियो। त्यति मात्रै होइन, त्यहाँको सरकारले नेपालको केही जग्गाहरू भाडामा लिएर खेती गरेर आफूलाई चाहिने अन्नहरू लानलाई प्रस्ताव पनि गरेको थियो। तत्कालीन त्यतिखेरको जो एकजना मिश्रजी त्यहाँ हुनुहुन्थ्यो राजदूत नेपालबाट भएको, उहाँले त्यसलाई पत्रचार पनि नेपाल सरकारलाई गर्नुभयो। तर राजदूत चाहिँ बसुन्जेल राजदूतको अवधिभरि यहाँ 5वटा प्रधानमन्त्री चेन्ज भए, कतिखेरको चेन्ज हुन्छ थाहै हुँदैन, अनि अर्काको पालामा गएपछि त गर्दै गर्दैन त्यहाँ, किन त्यसमा कति कमिसन आउँछ मात्रै हेर्ने हो। यहाँ त प्रधानमन्त्रीहरू मन्त्रीहरू त कुन काममा कति कमिसन आउँछ त्यो मात्रै हेर्छ नि त। त्यसले गर्दा त्यतिखेर हेर्नुहोस् है, अहिले झन् के छ, जग्गा यति खाली छ हाम्रो नेपालमा, त्यो जग्गा उनीहरूलाई भाडामा दिने हो भने उनीहरूले त्यहाँबाट धेरै कुरा उब्जाएर, तरकारी उब्जाएर, दाल उब्जाएर, चामल उब्जाएर, गहुँ उब्जाएर लिएर गएर उनीहरूको जनतालाई उसलाई खुवाउँछन्। हाम्रो यहाँ प्रति उनीहरूले सदुपयोग गर्छन्, ट्याक्सै ट्याक्स पैसा, काम गर्ने मजदुर त्यहाँ पनि गएर त्यस्तै काम गर्न जाने, यहीँ काम उहीँको तलबमा यहाँ काम गर्न दिन्छ, 3
दिन्छ, आफ्नो बारी दिएर आफ्नै बारीमा लेबर गर्न पाइयो,
लेबर गर्न पाइयो। अब तपाईँ हेर्नुहोस् त्यस पछाडि दुध, नेपाल दुधको लागि उर्वर भूमि हो, नेपाल पानी हेर्नु, नेपालको पानी विश्वमै नामी छ, खानेपानी है भन्नुहोस् न, हाइड्रो उसमा हेर्दा। अब त्यो खानेपानीको फ्याक्ट्री यहाँ खोल्न लगाएर तपाईँलाई थाहा छ, अस्ति नै दुबईको एउटा युवराजको राजाको भतिजो आउँदाखेरि त त्यहाँनिर के अरे हाम्रो पर्साईजीले झापामा दुर्गा प्रसाईजीले त्यहाँ गएर एउटा शिलान्यास गर्नलाई एउटा फ्याक्ट्री हेर्नु, पानी फ्याक्ट्री, पानी उतै लाने, पानी सप्लाई यहाँको खानेपानी उत्पादन चाहिँ उतै लाने भने फ्याक्ट्रीमा काम गर्नु त पायो नि त। यहाँ त के हुन्छ भने यहाँनिर पानीको फ्याक्ट्री यति बन्थ्यो र सबै पानी खाडी मुलुक जान्थ्यो बनेर, त्यसबाट पैसा आउँथ्यो नि त। मोदीले त्यसै भने नेपालको पानी र जवानी इम्पोर्टेन्ट छ भनेर भनेको छ। अनि त्यो पानी र जवानीलाई सदुपयोग गर्नको लागि त्यो राजा आवश्यक छ नेपालमा, किन उसलाई फकाउन सक्नु पर्यो। त्यसैले गर्दाखेरि अब अर्को कुरा तपाईँले हेर्नुभयो भने के छ भनेदेखि श्रम सम्बन्धी जुन ऐनहरू छ, कानुनहरू बनाएको छ नेपालको, अथवा उनीहरूसँग सम्झौता भएको छ, त्यसमा कि 10,000 रुपियाँमा त्यहाँ लेबर लाने पाउने भनेको छ, खर्च त्योभन्दा बढी होइन भनेको छ। यहाँ 2 लाख 2.5 लाख तिरिरहेको छ। 10,000को नियम अहिलेसम्म लागू भएको छैन, कार्यान्वयन भएको छैन। तपाईँले हेर्नुभयो भने बिमा दिने कुरा, बिमा के छ, काम गर्दा गर्दै मात्रै बिमा पाउँछ, काम नगरेर रेस्ट गरेर घरमा सुताएर हार्ट एट्याक भएर मऱ्यो भने त्यसले बिमा पाउँदैन। अनि त्यो हार्ट एट्याक भएर मरे पनि बिमा पाउने गर्ने नियम बनाउन सक्यो भने त कति पैसा हुन्छ, मान्छेहरू त राहत त हुन्छ नि त। यी सबै धेरै कुराहरू छन् जसले गर्दाखेरि यो नेपाल सरकारले आफैले गरेको बजेटभन्दा उसँग गरेको एउटा सानो एग्रिमेन्टले हाम्रो कायापलट हुन्छ।
त्यो हुन सक्ला त यो भ्रमणमा?
बुद्धि पुऱ्याउनु हुन्छ नि सरकारले। अब यहाँ सरकारलाई बुद्धि पुऱ्याउनु पऱ्यो नि त, त्यो माग्न सक्नु पऱ्यो नि त।
होइन, यो त पूर्व एक्सर्साइज भएर हुनुपर्ने हो नि त भ्रमण। तर
म त अब हेर्नु अहिले सबै जनताले मागिरहेको छन्, एउटा इजरायलमा त्यो उसले अपहरण गरेर लगेको एउटा नेपाली केटा छ नि त इजरायलबाट, उसलाई छुटाउनको लागि उसले एकपल्ट कन्खी मारिदियो भने राजाले ल उता छोडिदियो भने पनि छोडिदिन्छन्, तर राजालाई यहाँ भन्न सक्नु पऱ्यो नि त। यहाँ त के छ भनेदेखि कहाँनिर कमिसन आउँछ त्यो मात्रै भन्ने कुरा छ, त्यहाँ कमिसन आउँदैन त छुटाउनु भन्दाखेरि त। अनि कमिसन आउने कुराहरू तिनीहरूले गर्लान्, तर अरू कुरा यिनीहरूले गर्दैनन्। हेर्नुहोस् यहाँ के छ तपाईँले हेर्नुभयो भने, त्यसले गर्दा राजा सबैको साझा भन्थ्यौँ हामी यहाँनिर, उहाँ राजा आउनुभयो। अब तपाईँले यसको अलिकति नेगेटिभ कुरा गर्ने हो भने फेरि हामीले किन हामी उहाँको लागि नेगेटिभ होइन, यहाँको सरकारको नेगेटिभ कुरा। कसले बोलाएको त? राष्ट्रपतिले बोलाएको। राष्ट्रपति को त? तपाईँसँग मैले बारम्बार भन्छु, रामचन्द्र पौडेल। उहाँलाई शाही आएको बेलामा राजा ज्ञानेन्द्रले पक्रिनु पर्दाखेरि शेरबहादुर देउवालाई पक्रियो, तर उहाँलाई पक्रिँदाखेरि उहाँको फाइल जुन थियो नि त्यो फाइलमा रातो उसले रोयल कारवाही गर्नु नपर्ने भनेर लेखिदिएको थियो। अब त्यो राजा ल्याउनु पाइएन, मैले अर्को राजा ल्याएर पनि चर्चा त गरिदिएँ भनेर त्यही दिन बोलाएको थिएँ क्या रामचन्द्र पौडेललाई। त्यो राजाले आफूलाई हेल्प गरेकोले हजुरलाई त ल्याउन सकिनँ ज्ञानेन्द्र सरकारज्यू, मैले अर्को राजाले चर्चा त गराइदिएँ मैले यहाँ। अब सुरु गर्नुहोस् तपाईँले, मैले त एउटा माहौल क्रिएट गरिदिनु, अहिले फेसबुकभरि भएको छ। पण्डित आज लोकतन्त्र आएकै दिन होइन, राजाले लोकतन्त्र भन्दा राजाले पुनः उ गरिदिएको दिन है, फेरि हो राजाले संसद पुनर्स्थापना गरिदिएको दिन भनेपछि राजालाई सम्झिने गरी आयो।
अझ फेरि लोकतन्त्र आएकै दिन आज वैशाख 12 पुनर्स्थापना गरिदिएको दिन।
हेर्नुहोस् अर्को के हुन्छ भने अब व्यङ्ग्य गरेर भन्ने भने के हुनसक्छ नि, राजा आउँछ आउँछ भनेर खड्को छ, अर्को राजा ल्याइदियो खड्को टार्न खोजेको हो कि त्यो पनि हुनसक्छ नि। पण्डितले आउँछ भनेको छ, अब खड्को त टार्नु पर्यो, कुनै न कुनै राजा त आयो भने अब त्यही पण्डितले भन्न थाल्छ राजा आउँछु भनेको थियो, आउनु त आयो नि, एउटा भयो भने त्यो खड्को टार्नलाई षड्यन्त्र गरेको पनि भन्न सक्छ। हेर्नु अब जे पनि भन्न सक्छ, तर्क दिने त हो। त्यसले कहिलेकाहीँ त्यो अहिले बागेश्वर बाबाले चुट्किला भन्छ नि, मैले गुन्द्रुक खाएँ नेपालको होइन, अनि त्यस पछाडि हिजो गुन्द्रुक खाएँ, आज मैले नेपाली गीत गाएँ भन्छ उसले। हेर्नुहोस् है कति मिलाएको छ नि त्यहाँनिर, ठ्याक्क छ। यी कुराहरू हेर्दा के देखिन्छ भने हो हामी राजा आउनु ठिक हो, तर त्यसलाई हामीले क्यास गर्न सक्नु पर्यो। अथवा त्यसलाई आउँछ
अब त्यो सक्छ सक्दैन, कस्ता खालका सम्झौताहरू हुन्छन्, के के कुरामा हस्ताक्षर हुन्छ, त्यस्तो के एक्सर्साइज छ त सरकारको भन्ने
राजालाई सुन, राजालाई कसरी नमस्ते गर्छन् यिनीहरूले हेर्नु पर्ने छ, मलाई हेर्नु पर्ने त होइन, अहिले होइन राजासँग कसरी व्यवहार गर्छन्, त्यो कसरी झुक्छन्, यो हाम्रो के अरे कम्युनिस्ट नेताहरूले चाहिँ अरूभन्दा पनि प्रधानमन्त्री प्रचण्डसँगको राजासँगको आँखा जुधाइ कस्तो हुन्छ, राजासँगको गर्दाखेरि भिजेको मुसो जस्तो हुन्छन् कि अलिकति म कम्युनिस्ट म राजा मान्ने होइन भन्ने खालको जान्छन् कि के हो थाहा छैन।
हेर्ने। अब त्यो
अनि यिनी गएर कतारमा गएर भाषण गर्दाखेरि राजाको पक्षमा बोल्छन् कि नेगेटिभ बोल्छन् थाहा छैन मलाई होइन, तर अब यहाँ देखिन्छ भनेपछि झझल्को आउने भयो क्या त्यो, कहिलेकाहीँ बुमऱ्याङ भन्ने हुन्छ क्या शब्द हुन्छ नि, कहाँबाट सुरु भयो ठ्याक्क त्यहीँ गएर हिँड्नु भने त्यही वैशाख 11 गते जे भएको थियो पहिले बुमऱ्याङ भएर त्यहीँ पुग्यो ट्याक्क भन्ने खालको कुरा आउँछ। आखिर राजाले घोषणा नगरिकन त्यसो त आएको थिएन, संसद प्रस्ताव पनि भएको त राजाले घोषणा गरेर भएको हो। अब यहाँ के छ भनेदेखि तपाईँले तर यो राजा र त्यो राजाको व्यक्तित्व हेर्नुहोस् क्या, यो राजा जनताको सबैको साझा पनि भएको छ क्या त्यहाँनिर कतारमा, राजालाई हाई हाई गर्छन् कतारमा। यसको उहाँको व्यक्तित्वसँग अब यहाँको राजासँगको व्यक्तित्वसँग तुलना गरेर हुन्छ, अनेक आरोपहरू लागेको छ नि यहाँनिर त।
ठिक छ, यो तुलना गर्नेहरू पनि छन्, गर्न पाए, तर तुलना गर्नु कति सान्दर्भिक भन्ने एउटा अर्कै छलफलको विषय भयो।
राजाको विशेषताहरू जुन हुन्छ नि धर्मशास्त्रहरूमा राजाको विशेषता जुन दिएको छ ती सबै विशेषताहरू कहाँ कहाँको राजाले पुरा गरे त भन्ने कुरा आउँछ, त्यो पनि हामीले बहस त गर्नु पऱ्यो नि त। त्यसैले त्यो राजाले 100% विशेषता पुरा गरेको होला जस्तो लाग्छ मलाई कतारकोले, हाम्रो चाहिँ 100% पुऱ्याउनु नसकेरै त हटायो होला नि त।
ठिक छ, जे भए पनि विदेशी पाहुना एउटा विशिष्ट व्यक्तित्व आउनु भएको छ, हामीले हार्दिकतापूर्वक स्वागत गर्नु सबैको कर्तव्य हो।
स्वागत गरौँ।
अब कस्ता खालका द्विपक्षीय हितका कस्ता कस्ता सवालहरूमा छलफल हुन्छन् आगामी दिनमा फेरि समीक्षा गरौँला। आज आउँदै हुनुहुन्छ, भोलि फर्किँदै हुनुहुन्छ। छोटो छ भ्रमण तर पनि अर्थपूर्ण छ भन्ने डाक्टर साहबको तर्क रह्यो। यो पाटोलाई छोडेर अलिकति नेकपा एमाले र अहिलेको राजनीतितिर म डाक्टर साहबलाई डोर्याउन चाहन्छु। ललितपुरमा जुन खालको छलफल गर्यो एमाले, पार्टी स्थापनाको 75औं उत्सव जसरी मनायो एमाले, त्यहाँ नेताहरू जसरी प्रस्तुत भए, त्यहाँ पार्टी स्थापना गर्नेको भन्दा पनि बिचमा नेता भएका महासचिवको बढी चर्चा भयो, मदन भण्डारीको। तपाईँ इतिहासको विद्यार्थी हुनुहुन्छ, त्यहाँ हुनुपर्थ्यो छलफल कस्तो भयो कस्तो?
त्यसलाई कसरी हेर्नुभयो? र त्यहाँ शेरबहादुर देउवाले मदन भण्डारीको हत्याको विषयलाई लिएर एमाले माथि नै प्रश्न गरेको हामीले देख्यौँ, त्यसलाई कसरी लिनुहुन्छ? अहिले यति वर्षपछि मदन भण्डारी हत्याको विषय किन चर्चा भइराखेको छ? डाक्टर साहब, के हो यसका पछाडि बताइदिनुहोस्।
ठुल्ठुलो मान्छेको हत्याको कुरा धेरै वर्षसम्म रहिरहन्छ है। कोत पर्व पनि धेरै वर्ष हामी इतिहासमा पढ्छौँ, रातदर हत्या पनि पढ्छौँ। त्यसैले अहिलेसम्म चर्चा भइराख्नुको कारण के भने जसको परिवारको व्यक्ति, जसको पार्टीको व्यक्ति मर्यो, जसको लागि उसले तोडफोड गरेर उपद्रव मचायो सत्तामा नहुँदा, तर सत्तामा हुँदा मुखमा टेप लगाएर बस्यो। राष्ट्रपति हुँदा पनि श्रीमतीले मुखमा टेप लगाएर बसिन्, अथवा छानबिन आयोग अरूको नपत्याएर आफ्नै नेतृत्वमा बनाउने केपी बाले पनि छानबिन आयोगको प्रतिवेदनलाई बिरालोले गुल लुकाए जस्तो लुकाए। अब यो गरिसकेपछि के भन्छ तपाईँले हेर्नुभयो भने अनि झसङ्ग हुन्छन् उनीहरू, एकले अर्कालाई आरोप लगाउँछन्। माधव नेपालले पनि एकपल्ट सत्तामा नहुँदाखेरि खोज मदन भण्डारीको भन्थे, यिनी पनि सत्तामा नहुँदाखेरि खोज भनेर सत्तामा पुगेको खोज्दैनन्। अब यहाँ नखोज्नुको कारण के छ भने तपाईँलाई देखाइदिन्छु। अब म यहाँ सबभन्दा कुरा के भन्छ भने तपाईँले नेकपाको 75 वर्ष भन्नुभयो, त्यो पार्टीको नामै गलत छ। सबभन्दा पहिले त नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, त्यहाँ कम्युनिस्ट को छ एउटा पनि देखाउनु त। कम्युनिस्ट कोही छ? कम्युनिस्टको चरित्रको तिनवटा चरित्र मात्रै पुरा गरेर देखाउनु त। एउटा कम्युनिस्टको धेरै चरित्र विशेषताहरू हुन्छ है, ती विशेषता मात्रै तिनवटा मात्रै विशेषता भएको कुनै एउटा व्यक्ति देखाइदिनु त पार्टीभित्र छैन। त्यसले नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम राख्ने अधिकार उनीहरूलाई छैन एउटा, होइन। अर्को चाहिँ झन् एकीकृत मार्क्सवादी लेनिनवादी होइन, तपाईँले माले भन्छ नि, एमाले एकीकृत, एमाले एकीकृत मार्क्सवादी लेनिनवादी हो नि त, एमाले भनेको मार्क्सवादी लेनिनवादी होइन।
एमाले हो,
अब तपाईँले मार्क्सवादी लेनिनवादी भनेपछि मार्क्सको सिद्धान्त र लेनिनको सिद्धान्त यहाँ लागू भएको छ। त्यहाँ त्यो सिद्धान्त लागू गर्नको लागि कहिले संविधानमा पहल गरेका छन्? छैनन्। जसको नाम त्यहाँ राखे मदन भण्डारीको जनताको बहुदल जनवाद भनेर ठुलो अक्षर लेखेको थियो। जनताको बहुदलीय जनवाद भन्नेको तपाईँ डकुमेन्ट पढ्नुभयो भने वामपन्थीहरूलाई आवधिक निर्वाचनतर्फ उन्मुख गराउने त्यो सिद्धान्त एउटा।
लोकतान्त्रिक कार्यक्रम,
बिस्तारै वामपन्थीलाई चाहिँ घोक्रेठाक लगाएर तिमीहरू यो साम्यवाद होइन कि यो बाटोमा जाऊ, त्यहाँ प्रजातान्त्रिक अभ्यासमा जाऊ भनेर अनि उसले लगिदिएको हुन्। मलाई लाग्छ कि थाहा छ, त्यो चाहिँ सबभन्दा रिस चाइनालाई उठ्यो होला। हेर्नुहोस्, वामपन्थी साम्यवाद भन्थ्यो हामीहरू, यसले चाहिँ जनताको बहुदलीय जनवाद ल्याएर सब कम्युनिस्टहरूलाई त्यहाँ चाहिँ चराकचुर गरेर लगेर कहाँ आवधिक निर्वाचनमा, निर्वाचन प्रणालीमा लानु खोज्दैछ। यो त कतै अमेरिकाको त होइन डिजाइन भने तर्सियो होला चाइना। अनि त्यस्तो कम्युनिस्ट सिद्धान्तलाई नै ट्र्याक चेन्ज गराउने सोच जुन मदन भण्डारीको थियो, त्यसले त हाम्रो कम्युनिस्टहरूलाई साम्यवादलाई त ध्वस्त बनाउँछ भनेर डरले चाइनाले पनि रचेको हुनसक्छ नि त। सैद्धान्तिक तर्क दिने हो भने त्यो हो। हेर्नुहोस्, त्यही भएर मैले हिजोदेखि के भन्दाखेरि तिमीहरू कोही कम्युनिस्ट होइनौ, तिमीहरूलाई कम्युनिस्ट नबन, बहुदलीय जनवादमा जाऊ भनेर लगाउने मान्छे मदन भण्डारी हो। अनि त्यो सबभन्दा बढी त्यसमा रिसाउँछ को त भन्दाखेरि रुस रिसाउने भयो, अथवा चाइना रिसाउने भयो, क्युबा रिसाउने भयो, यस्ता देशहरू रिसाउँदाखेरि त, अथवा उत्तर कोरिया रिसाउने भयो। अनि यो रिसाउने रिसाउनेले के गरेर मिलेर हत्या गर्दै पनि हुन सक्छन्। तर्क दिने त हो। अब के भन्नुहुन्छ उहाँले, मदन भण्डारीको हत्यारा खोइ खोजेको भनेर कसले भने त शेरबहादुर देउवाले त्यहाँ भने नि। शेरबहादुर देउवा त्यतिखेर त त्यहाँनिर मन्त्री पनि हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्री
अब तिमीहरूले खोइ खोजेको त भनेर भन्ने हुन्छ, किनभने उहाँलाई थाहा छ सर्प खुट्टा सर्पले देख्छ। यदि सुन्नुहोस् है त, मदन भण्डारीको हत्यामा कि त उहाँको पार्टीकै कोही मान्छेको दोष छ, सरकारको त्यतिखेर कसैलाई कसैलाई केही न केही थाहा छ कि विदेशी शक्तिको छ। तर यहाँ के छ भने मैले देखेको चाहिँ यदि यहीँको मान्छेको मात्रै हात भएको भए अस्ति नै त फैसला भइसक्थ्यो, खोजिसक्थ्यो। खोज्दै गयो, आफ्नो पनि जमिनदारको हात रहेछ त्यसो भने चुप लगाएर बसेका तिनीहरू। भने वैदेशिक शक्तिको हात भएपछि त्यहाँ बोल्नै सक्दैन। कम्तीमा प्रचण्ड त त्यतिखेर सत्तामा थिएन नि त। प्रचण्डले त हिम्मत गरेर लु दुइटैलाई गोर्खाली लगाउनुपर्छ भनेर एमालेलाई पनि काङ्ग्रेसलाई पनि यी दुइटै होला नि देशमा कोहीको त कोही होला नि भनेर एउटा आयोगलाई फेरि खोलिदिएर छानबिन गर्न लाग्यो भने त पर्थे। तर प्रचण्ड यसो हेर्दै गयो, भाइ यहाँ त अर्को पो रहेछ, जसले मलाई प्रधानमन्त्री बनाउँछ त्यसैको पो हात रहेछ भने त चुप लागेको भएन नि त। प्रधानमन्त्री बन्ने लोभमा, राष्ट्रपति बन्ने लोभमा यहाँनिर धेरै पार्टीका नेताहरूले अथवा आफ्नै पार्टीका, उनका आफ्नै पार्टीका नेताहरूले यसलाई छानबिन गरेनन्। मैले भनेको थिएँ पैसा एकपल्ट, ए विद्यादेवी भण्डारीज्यू, उहाँले डायरी लेख्ने चलन उहाँको थिएन होला, ठिक छ, तर एउटा डायरी उहाँको छ जुन चाइना जाँदाखेरि उहाँले जुन लेख्नु भएको छ त्यहाँको मुख्य व्यक्तिसँग भेट्दाखेरि त्यो डायरीमा सारिरहनु भएको थियो, त्यो के सार्नु भएको छ थाहा पाइएन, तर सार्नु चाहिँ सार्नु भएको छ भनेर कहिले दिएको रिपोर्टलाई त्यो डायरीभित्र के सारेको छ, त्यो डायरीभित्र उहाँले हामी चाहिँ अबदेखि निर्वाचन जान्छु भनेको कारणले गर्दाखेरि त गइस भने तँलाई ठिक लगाइदिन्छु भनेर भनेको त्यो लेखेको हुन् कि, अथवा त्यो डायरीभित्र बाहिर मैले देखाउन मात्रै यो गर्दैछु, म चाहिँ साम्यवादी नै हुँ, त्यसैले हामीलाई सहयोग हो नि, तपाईँ हामी मिलेर जानुपर्छ भनेर भनेको हो कि, त्यो कुरा छ कि त्यो दुइटा त्यो डायरी हेरेपछि बल्ल थाहा पाइन्छ त्यो चाइनिजले गरेको हो कि हत्याकाण्डमा सहभागी भएको अथवा अर्को डेमोक्रेटिक मुलुकले गरेको हो कि। डायरीमा के छ निचोड उनको, त्यस पछाडि हत्याको कुरा सुरु भएको छ नि त। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि यसको लहरो तान्दा पहरो गर्जिने भएकोले कोही चुइक्क बोल्दैनन्, सत्ताभन्दा बाहिर रहेर मात्रै बोल्ने हो। शेरबहादुर देउवा पनि आफै प्रधानमन्त्री हुँदा कहाँ भने छानबिन गर भनेर भने भन्दाखेरि 5 पल्ट प्रधानमन्त्री भएको होइन त। त्यही भएर कोही चुइक्क बोल्दैनन्।
नैतिक दायित्व त उनीमाथि पनि रहन्छ नि, गृहमन्त्री उनै थिए त्यसबेला।
त्यही त भनेपछि रहन्छ आएको। अब मैले अब अहिले गृहमन्त्री को छन्? रवि लामिछाने। कम्तीमा रवि लामिछाने सबै त्यो हेरिसकेपछि त्यहाँ सुने, उता बसेको थिएँ मैले, यसो टिभीमा हेरेँ, त्यहाँनिर थिए उनले कम्तीमा ल मदन भण्डारीको आयोगको जुन छ प्रति सबैको सार्वजनिक गरिदिएदेखि एकपल्ट अहिले फेरि। अनि त्यस पछाडि अब हाम्रो निष्पक्ष खालको एकजना व्यक्ति हुन्छ त्यहाँ जानुभएको देखेँ मैले टिभीमा, हाम्रो डाक्टर सुरेन्द्र केसी, उहाँले right man in right place भन्नुहुन्छ। कम्ती उहाँकै नेतृत्वमा फेरि पुनः मदन भण्डारीको छानबिन गर्ने हत्या गर्ने एउटा आयोग गठन गरिदिएदेखि कम्ती उहाँलाई काम पनि हुन्थ्यो होइन, उहाँले त्यो पनि गर्नुहुन्थ्यो, किनभने त्यो उहाँले निष्पक्ष गर्नुहुन्छ नि। फेरि कम्युनिस्ट आन्दोलन पिएचडी गर्नुभएको, कम्युनिस्टका कमजोरी सबै बताउनु उहाँले त भन्नुहुन्छ कहिले कहिले कम्युनिस्ट कहाँ छन् त यहाँ, उहाँको निष्कर्ष छ नेपालमा कम्युनिस्ट छैनन् भन्ने छ, थेसिसको निष्कर्ष भन्नुभएको छ। अहिले तपाईँसँग कतिपल्ट कुरा गरेँ मैले सुनेको छु। उहाँलाई जिम्मा लगाइदियो भने मदन भण्डारी हत्याको रहेछ, केपी बाले बोलाउनु पनि भएको रहेछ, बोल्न त दिनु भएन, बोलाउनु भयो तर बोल्न दिनु भएन, ठिक छ त्यहाँ बोल्न नदिए पनि अब कुरा उठिहाल्यो। 5 पटक प्रधानमन्त्री भएकोलाई पूर्व 5 पटक भन्नुपर्छ भने भन्दै हुन्थ्यो त्यहाँनिर व्यङ्ग्य गरेर। अनि भनेपछि त्यसो भए त त्यो पूर्व 5 पटक भन्ने मान्छेले राखेको प्रस्ताव मात्रै पनि तिमी गरिदेऊ नि त, लु आयोग गठन गर्न लाऊ, गृहमन्त्रीले मान्छ नि त, अहिलेसम्म भएको सबै सार्वजनिक गरिदेऊ, त्यसपछि बाँकी थप गरेर फाइनल टच गर्नको लागि डाक्टर सुरेन्द्र केसीलाई जिम्मा लगाइदेऊ। डाक्टर सुरेन्द्र केसीले सहर्ष स्वीकार गर्नुहुन्छ। हेर्नुहोस् अहिले मैले देखेको छु डाक्टर सुरेन्द्र केसी सरलाई केही न केही त उहाँलाई दिनुपर्छ हामीले काम भन्ने जस्तो लागेको छ। नेपालको एकदम केही न केही नेपालको उ गर्दाखेरि नेपालको इतिहासहरू 40% इतिहास गल्ती देख्छु म, पढाउँछु पढ्छु, यसो हेरो उसकोमा ऊ बाजिएको छ, उसकोमा बाजिएको छ, प्रशस्ति गाएका छन्, राजा महाराजा इतिहास लेखेका छन्। तर अहिले त पञ्चायतकाल होइन त, अहिले गणतन्त्र आएको छ, राष्ट्रिय इतिहास लेखन गर्नुपर्छ र इतिहासको गलतहरूलाई सच्याउनुपर्छ। त्यो इतिहास गलतलाई सच्याउने विङ्स पनि छैन यहाँनिर बनाएको, राष्ट्रिय इतिहास लेख्ने विङ्स पनि छैन। त्यसमा पनि हाम्रो डाक्टर सुरेन्द्र केसीलाई जिम्मा लगाइदियो भने उहाँले त्यसलाई पुरा कायापलट गरिदिन सक्नुहुन्छ। तर गर्दैनौँ हामी के भन्छौँ भने अब एक दुई दिन चर्चा हुन्छ, फेसबुकमा आउँछ मदन भण्डारीको हत्यारा पत्ता लगाउनु भनेर अहिले मैले बोलेँ, भोलि पर्सि एक दुईजनाले हेर्लान्, अलिक कमेन्ट आउला, त्यसबाट फेरि त्यो सेलाउँछ। अथवा शेरबहादुर आफै प्रधानमन्त्री भयो भने फेरि अस्ति के बोलेछु के बोलेछु बर्बाद हो भनेको उसैले भन्ला नि फेरि। यहाँ सब डराइरहेको छन् क्या, जो डराउँदैनन् डाक्टर सुरेन्द्र केसी उनलाई जिम्मा लगाऊ न। यहाँ त केपी बा पनि डराएको देख्यो क्या, किनभने केपी बाको नेतृत्वमा कमिटी गठन भएको थियो, उहाँले छानबिन एकल बनाउनु भएको थियो। तर उहाँले के भन्छ, आरके मैनालीको सुन्नुहोस् त भनाइ, 10-15 दिन त मजाले खोज्नुभयो खोज्नुभयो खोज्नुभयो, त्यस पछाडि त ब्रेक लाग्यो, उहाँले खोज्नै छोड्नुभयो। केबाट तर्सिनुभयो? दुलोमा हात पसाउनु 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 भित्र गोमन साँप थियो कि ला यो गोमनले टोक्ने भने हात निकाल्नुभयो। गोमन साँप भनेको मैले विदेशी शक्ति भनेको है, यो बुझ्नु पर्यो। त्यसले यो चाहिँ किन छोडेँ मैले गर्नलाई भनेकोले केपी बाले भन्नु पर्थ्यो कसै 75औँ वर्षको कुरा गर्दाखेरि, तर उहाँले पनि त्यहाँ किन चुटकिला भन्दै रमाइलो गर्दै गर्नुभयो। मैले तपाईँलाई बताइदिउँ, राष्ट्रपति दुई पटक भइसकेको व्यक्तिलाई सम्मान गर्नु उहाँले, तर कम्युनिस्टको सम्मान गर्नुपर्ने व्यक्ति अरू धेरै थिए, तर उहाँले कम्युनिस्ट सिद्धान्तलाई स्थापित गर्न लाग्नुभयो। कहीँ देखिन्छ कुनै घटना? राष्ट्रपतिले कुनै पुस्तक लेख्नु भएको छ राष्ट्र के कम्युनिस्ट सिद्धान्तलाई स्थापित गर्नलाई कुनै सिद्धान्त सोच बनाउनु भएको छ? केही छैन। मदन भण्डारीको श्रीमती भएकोले त्यहाँ पाएको सबैलाई थाहा छ कुरा। अनि उहाँलाई ल्याएर सम्मान गर्नुपर्ने भने के भन्दा यो चाहिँ थाहा छ केपी ओलीले आफ्नो खुट्टामा आफै बन्छ हाले।
ठिक छ, यो पाटो एउटा तपाईँले भन्नुभयो, यो चर्चा किन आइराखेको छ मदन भण्डारीको? अहिले यो बहसमा मदन भण्डारी हत्याको विषय किन आयो?
भन्ने कुरा नै मैले तपाईँसँग विशेष जोडले जिज्ञासा राख्न चाहेको। अहिले गर्नुपर्ने छलफल धेरै थियो। मुलुकको आर्थिक सङ्कटको कुरा छ, लगानी सम्मेलनको कुरा छ, राजनीतिक अस्थिरताको कुरा छ, अन्य थुप्रै खालका स्थितिहरू, सङ्कटहरू विद्यमान छन्, तर छलफल मदन भण्डारीको हत्यामा केन्द्रित छ।
त्यो त यस्तो हो नि, त्यसो के भने तत्काल एक्सनको रियाक्सन हुन्छ नि, एक्सन रियाक्सन हुन्छ नि।
के भएको हो यो भन्ने?
एक्सन के गर्यो भन्दाखेरि उमेश गिरी भन्नेले यसो भने अरे गिर्जाको नाउँ लिएर भनेर उसले अस्ति हिजो अस्ति टिभीमा भनेको थिए। अनि अब त्यो बाहिरमा टिभीमा भन्नुभन्दा त्यही मौका पाएर त्यही बेन्चमा दुइटै के अरे उनको श्रीमती पनि भएको अनि अर्को यहाँनिर प्रधानमन्त्री जसले बोलेको दुइटैलाई एक ठाउँमा राखेर खै तिमीले खोजेको त खोज न त, अहिले तिम्रो सत्तामा छ भनेर च्यालेन्ज दिए भनेपछि तिमीहरूले अर्काको उमेश गिरीले भनेको कुरा ल्याएर कुरा गर्न खोज्यौ, तर तिमीहरू आफू चाहिँ खुट्टा लग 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 कमाइरहेको छौ। माधव नेपाल त्यहाँ थिए, हेर्नुहोस्, माधव नेपाल रातदरबार हत्याको छानबिन कमिटीमा बस्नै चाहेनन्, बस्नै दिएनन् भन्नु त्यहाँनिर तपाईँले बस्न दिए त बस्नै दिएनन्। यो सबै हेर्दा के देखिन्छ भने यो हल्ला गर्ने, एक दिन हल्ला गरिदिने मिडियाको लागि म्याटर भयो, इस्यु भयो, तर यिनीहरू कसैले खोज्दैन, यो चाहिँ ग्यारेन्टी छ।
ठिक छ डाक्टर साहब, यसको किन खोज्दैनन् भन्ने कुरा पनि आगामी दिनमा हामी फेरि छलफल गरौँला, किनभने तपाईँ मदन भण्डारी हत्याको रहस्य बारेमाथि अनुसन्धान अध्ययन गरिराख्नु भएको छ।
हो, गरिरहेको छ। हो,
त्यसकारणले किन खोज्दैनन् भन्ने विषयलाई नै विषय बनाएर आगामी दिनमा फेरि छलफल गरौँला। योभन्दा फरक विषय, अहिले यस्तो खालको गन्जागोल छ। दुर्गा प्रसाई एउटा कुरा भनिराखेका छन्, सशक्त ढङ्गले उनी अघि बढिराखेका छन्। राजाको चर्चा विदेशी राजा समेत ल्याएर चर्चा आर्जन गरिएको छ। अब दलहरूभित्र सबै गोजीमा हात हालेर बसेका छन्, कसको गोजीको कसले झिक्छ र सरकार ढल्छ भन्ने चिन्ता अहिले सरकारमा पनि छ, गठबन्धनभित्र पनि छ, प्रतिपक्षी आक्रामक छ सत्ता गुमेकामा। एकातिर यो छ, अर्कातिर उपनिर्वाचन छ। उपनिर्वाचनमा जनताले एउटा रोचक र नयाँ सन्देश दिनुपर्ने स्थिति पनि छ। त्यो माहौल कता जाला भन्ने अर्को जिज्ञासा, अन्यल खालको एउटा जिज्ञासा, रोचक जिज्ञासा पनि छ। कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब, अहिलेको परिवेशमा निर्वाचन हुँदैछ, त्यो निर्वाचनले दिन्छ सन्देश कस्तो? त्यो निर्वाचनमा प्रतिष्ठाको विषय बनाएर जसरी उपनिर्वाचनमा भिडेका छन् दलहरू, त्यसलाई कसरी हेर्नु भएको छ?
म त हेर्नुहोस्, म आफै इलाम पनि गएँ, दुर्गा प्रसाईको कुरा गरिहाल्नु, दुर्गा प्रसाईलाई पनि भेटेँ है, त्यहाँ गएर भेटेँ। तपाईँले मैले सोधेँ उहाँसँग, फेरि चुनाव गएर सोधेँ, सुँगुर चाहिँ लानु हुँदैन भने मैले तपाईँलाई भनेको थिएँ, उहाँले लानु भएन छ होइन, लानु भएन नि त, मैले तपाईँलाई भनेको थिएँ होइन, सुँगुर लानु भएन, सुँगुर लानु कसले मान्छेले हल्ला मैले भनेकै छैन भन्नुहुन्थ्यो उहाँले फेरि है।
लानु भएन उहाँले सुँगुर लानु भएन।
त्यो चाहिँ सुँगुर लाने कुरा मैले गरेकै थिइनँ भनेर मैले तपाईँ त्यो लानु हुँदैन तर लग्नु भयो भने ठिक छ, कम्तीमा शेरको फोटो राखेर आफूलाई शेरको रूपमा प्रस्तुत गर्नुभयो। एकपटक मोदीले पनि त्यही गरेको थियो इन्डियामा, हेर्नुहोस्, मोदी पहिलोपल्ट प्रधानमन्त्री हुँदा उनको ब्यानर उसकोमा चाहिँ मोदीको फोटो थियो, तर मोदीलाई शेरको रूपमा प्रस्तुत गरिएको थियो क्या। अनि ठ्याक्कै त्यो चाहिँ त्यहाँ देखियो, फ्लेभर देखियो। त्यसले गर्दा के रहेछ भने प्रधानमन्त्री नभए पनि गृहमन्त्री चाहिँ पक्का हो कि जस्तो लाग्छ मलाई। किनभने मैले भने पनि उहाँलाई, तपाईँलाई कुनै एउटा एकाडेमिक मान्छे, पूर्व प्रधान न्यायाधीशहरू कसैलाई प्रधानमन्त्री बनाएर मन्त्री गृहमन्त्री बनाएर डाङडुङ गर्न जिम्मा लाग्यो भने के गर्नुहुन्छ भनेर सोधेँ होइन, मैले सोधेँ भने त्यो प्रश्न उहाँलाई गरेकै प्रश्न, किन यो सिचुएसन यसो हेर्दैछु नि, प्रधानमन्त्री नै एकैचोटि नदेला, जङ्गबहादुरै हुन्, तर उहाँले के भन्छ, जङ्गबहादुरले कति पढेका थिए त, भने त अलिक शब्दमा यताउता हुन्छ नि त, जङ्गबहादुरले कसरी बोल्थ्यो त भन्दाखेरि त अलिकति ठिकै थिए होइन भन्दाखेरि त त्यो शिकार झोर्न गएको थियो त भन्नु।
एउटा सेनाका सिपाही न थिए, उनले त्यहाँ गडबडी गर्न सके, प्रधानमन्त्री भए।
त्यो भएपछि उसले चाहिँ म चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर दाबी गर्दै हुनुहुन्छ हाम्रो दुर्गा प्रसाईजी। तर चुनावको चाहिँ प्रश्न के थियो उहाँले भने मैले नो भोट भनेर आएँ भन्नुभएको छ उहाँले है, चुनावमा नो भोट, भोट यी कसैलाई दिएर काम छैन, भोट नो भोट भनेर कसैलाई पनि भोट नहाल्नु जानु, भोट बहिष्कार गर्नुहोस् भनेको छ। सीके राउतले त्यही गरेको थियो पहिले, नो भोट भनेको थियो, हेर्नुहोस् है त। तर सीके राउतको नो भोटको ऊ चाहिँ त्यति सफल भएन कति, तर हुन्छ थाहा छ त्यो उपमेयरको सिटमा चाहिँ नि 40% भोट बदर भयो थियो विराटनगर, मैले त्यो यसो सिचुएसन निकाल्दाखेरि। तर अब यहाँ के छ भनेदेखि त्यहाँ पनि उसले के भन्छ भने अब यो कति भोट चाहिँ आधा भोट गिर्दैन, आधा मान्छे छँदै छैन त के गिर्छ, भएको मान्छे आधा गिर्दैन भनेदेखि 30देखि 40% मात्रै भोट गिर्नु पर्यो। तर यहाँ के छ भने परिवर्तनको लागि भोट हाल्न तयार छन् मान्छे, फेरि पुरानो पार्टीलाई होइन परिवर्तनलाई भोट हाल्नु फेरि नयाँ पहिचानवादी एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, दुईवटा छ नि, त्यही त दुईवटा हेरिसकेपछि मैले के देखेँ भनेदेखि पहिचानवादीहरू अल्मलिरहेको छन्, तर अहिले फेरि पिकअप लिँदैछ उनीहरूको है, फेरि पहिचानवादी एक हुनुपर्छ।
इलाम पुगेर आउनुभयो, के देख्नुभयो त सिनारियो?
मैले पहिले पनि भनेको थिएँ एउटा मिडियामा, के भनेको थिएँ भने त्यहाँ जित्नुपर्ने पहिचानवादीले हो, तर पहिचानवादी 4-5 जना भइदिएकोले को को चिन्ने बर्माजीको पेडा पसल जस्तो भयो। अनि नचिन्दाखेरि भोट छरिएर जित्ने त फेरि के हुन्छ भनेदेखि छेत्री बाहुनको 40% भोट छ, छेत्री बाहुन पनि आक्रोशित छ नि त, पहिचानवादीले हामीलाई उठीबासै लगाउनु खोज्यो भन्ने थियो नि त्यतिखेर त। उनीहरू एक भइदिएर नेपाली काङ्ग्रेसको खड्काजीले चाहिँ चुनाव जित्ने प्रबल सम्भावना देखिएको छ। हेर्नुहोस्, निष्पक्ष ढङ्गले भन्दाखेरि उहाँले जित्नुहुन्छ भनेर लागिरहेको छ। तर अब के छ भने फेरि उहाँको एउटा गुण के रहेछ भनेदेखि नि, जहाँ पनि विकासको काममा चाहिँ अलिअलि छ्यासा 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 गरिरहने, सांसद भए पनि नभए पनि विकासको काममा चाहिँ लागिराख्ने, गरिराख्ने गरिराख्ने, ठेक्कापट्टै गरेको भए पनि उहाँले आएर त गरिदियो भन्ने खालको भएको छ क्या त्यहाँनिर मान्छेलाई। अनि मान्छे चाहिँ भिजिएको। अब एमालेको नेता हुनुहुन्छ, अब त्यहाँनिर नेता के भन्नु, बच्चा मान्छे हुनुहुन्छ होइन, छोराको पगडी पाएको त हो। अब त्यो पगडी पाएको नै, तर हेर्नुहोस् त हामी कति राष्ट्रवादी सोध्थ्यौँ त्यो सुभाषचन्द्र नेमाङलाई बिचरा अहिले जानु त्यत्रो मिहिनेत गर्नुभयो, त्यत्रो गर्नुभयो, संविधान जारी गर्नु के पोजिटिभ कुरा धेरै छ, तर उहाँले आफ्नो छोरालाई पनि जागिर लाउन सक्नु भएको रहेछ, पठाउनु छ विदेश। नेपालमा काम छैन भनेर पठाएको त होला नि, कि बाबुलाई नटेरेर गएको हो कि थाहा छैन मलाई त। त्यो चाहिँ उसले भन्नु पऱ्यो, मैले बाबुलाई टेरिनँ, यो राजनीति गरेर के घर सबै बर्बाद गर्यो, खालि सिद्धान्त मात्रै कुरा गर्छ रिसाएर गएका हुन् कि भाँडै मोल्छु बरु म उतै गर्छु भनेर गएका हुन् कि, अथवा हेर बाबु यहाँनिर केही उन्नति हुँदैन जा बरु विदेशै भनेर पठाएको हुन् कि, बुढेसकालमा म उतै आउँछु भनेको थिएँ कि, यो कुरा त सोध्नुहोस् तपाईँले उसलाई। तर यसले यो चर्चा पाएको छ क्या त्यहाँनिर, एउटा छोरालाई पठाएर विदेश पठाउने अनि यहाँ जनतालाई चाहिँ राष्ट्रियताको कुरा गरेर बेकुफ बनाउने, झोलै बनाएर राख्ने मान्छेलाई भनेर। अनि त्यसमा एमालेभित्र पनि आक्रोश छ त्यहाँनिर। अनि एमालेको धेरै मान्छे पहिचान जनतातिर पहिचानवादीतिर गइसकेको रहेछन्, हेर्नुहोस्, माओवादीको पनि पहिचानवादीतिर गइसकेको रहेछन् गाउँतिर त्यो मान्छेहरू। अब त्यो भइसकेपछि के छ भनेदेखि कम्पिटिसन हेर्ने हो भने पहिचानवादीको बढ्दै बढ्दै, तपाईँले भन्नु पहिचानवादी म त 4-5वटा देखेँ त्यहाँ के ब्यानर हेर्दाखेरि, तर तपाईँ आफै भन्ने हुन्छ एउटा मात्रै मुढा छापवाला भन्ने हुन्छ भनेपछि तपाईँले पनि त्यो बुझिरहनु भएको छ। त्यसो भए भने त्यो तपाईँले भन्नुहुन्छ, अर्कोले भन्छ, अर्कोले भन्छ, यसले गर्दा के देखिन्छ भने त्यो बर्मजियाको बैना शाहको पिँढिया पसल चाहिँ असली हो भने जस्तै कतै त्यही मुढा छापको त्यो चाहिँ असली हो भन्ने कुरा अन्तिम दिनसम्म गयो भने भोटको फेरि उनको पनि चान्स आउने चान्स हुन्छ।
भनेपछि प्रतिस्पर्धा रोचकै छ इलाममा।
रोचक किन राष्ट्रिय स्वतन्त्र पार्टीको मैले त्यो दलित समुदायहरूको मान्छेहरूसँग मैले एक दुईजना भेटेँ जो पहिले एमालेमा हुन्थ्यो, उहाँहरू हाम्रो चाहिँ अब दलितहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्ने, नयाँ चाहिँ चेन्ज आउनुपर्छ भनेर बुढा बुढा पार्टीहरूलाई कति गर्ने, सधैँमा एमाले भएर बस्यो केही गरेन भन्ने भन्दै थियो क्या उनीहरूले।
यसमा रासोपाको पोजिसन कस्तो देख्नुहुन्छ?
तर अब त्यो भोटलाई राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी के नीति छ भने पैसा खर्च नगर्ने। अब उसले भोटमा त्यो दुईवटा तिनवटा लिडर जो छन् दलितका, तिनीहरूले यसलाई भोट दियो भने त कति पैसा ल्याइस् भन्ने थाल्छ फेरि गाउँको मान्छेले, फेरि त्यो किन पैसा खुवाउने चलन चलेछ। अब राष्ट्रिय स्वतन्त्र पार्टी पैसा खर्च गर्ने सम्बन्ध छैन, जसले त्यो एमाले के अरे एमाले समर्थित दलितहरूको भोट कसले क्यास गर्न सक्छ, तर उनीहरू एमालेमा जानलाई चाहिरहेको छैनन्, मुक्ति खोजिरहेछन्, जन्जिरबाट मुक्ति खोजिरहेछन्। अब त्यो मुक्ति दिने कसैले सक्यो भने त्यो भोट चेन्ज भयो भने त्यही डिसिजन भोट एउटा हो, अर्को भोट चाहिँ 5-7 हजार भोट त्यो हाम्रो त्यहाँ गुरु हुन्छ नि एकजना, त्यो गुरुले लास्टमा कसलाई भनिदिने भन्ने गुरुको चाहिँ एउटा के रहेछ भने आफै डाइरेक्ट नभन्ने एउटा चेला हुँदो रहेछ, उहाँले भनिदिने, त्यो सबैलाई गुरुले यसो भनेछ भनेर भनिदिने हुन्छ। तर के त्यो एरिया उहाँको जुन एरिया सबैले उहाँलाई एकदम मान्ने, उहाँको भनाइ मान्ने, ड्याङ्ग भोट हाल्ने, जसरी विदेशमा बस्नेहरूले बालेनलाई भोट हाल्नु अर्कोलाई भोट हाल्नु भने जस्तै त्यहाँ पनि बस्नेहरूले त्यो गुरुले भनेको कुरा मान्ने चलन रहेछ। तर गुरुको सिस्टम के रहेछ भनेदेखि त्यो गाउँमा कुनै न कुनै सामाजिक काम चाहिँ एउटा गरिदिन्छ भनेर वादा गर्नु पर्दो रहेछ, अनि त्यो काम गर्ने शर्तमा नि त्यो ल भोट त हालिदियो भने चाहिँ त्यो काम हुँदो रहेछ फेरि त्यहाँनिर। अब त्यसमा बाजी कसले मार्छ? अब मैले के लाग्छ भित्री मनले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थिति अब नाजुक नाजुक भयो देखियो त्यहाँनिर, किन ग्रासरुट भयो, किन नमुनै छ नि त्यहाँ। रमेश खरेल मुनले कति भोट ल्यायो जमाना जब्द 12मा, सहरी एरिया भएको भए हुन्थ्यो क्या, त्यो सहरी एरिया होइन। अनि सहरी एरियामा पो
फेरि अब अहिले सहकारीले पनि धक्का दिएको स्थिति भन्छन् कतिपयले।
अब अहिले सरकार त के अरे सहकार यस्तो हुन्छ क्या, त त्यहाँ ड्राइभर मऱ्यो रवि लामिछानेको, झन् त्यसले पोजिटिभ गरेन, खोइ त माऱ्यो भनेको कुरा आयो, यस्तो गर उस्तो गर। त्यो शालिराम पुडासैनी कति भिडियो भाइरल गरे मान्छे देखेर, खोइ त्यो पनि भोट झन् गरिएर आयो नि। त्यो मान्छेको एउटा मनमा पछि क्लिक भइसकेपछि नि, मान्छे मन परिसकेपछि अन्धभक्त भएर लभ गर्छन् क्या मान्छेहरूले, त्यही भएको त्यो चाहिँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। इलामको सिनारियोबारे जुन बताउनु भयो नि, त्यसले जस्तो परिणाम तपाईँले विश्लेषण गरे जस्तो भयो भने त्यसले केही नयाँ सन्देश दिन्छ त अहिलेको परिवेशमा, राजनीतिक सन्देश?
के छ भने त्यो त फेरि दुर्गा प्रसाईकै भने ठिक छ। यो भोट हालेर एउटा सिट बढाएर घटाएर केही हुनेवाला छैन। तर यसले एउटा सन्देश के दिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा प्रधानमन्त्री हुने गरी भोट ल्याउँछ ल्याउँदैन भन्ने कुरा त्यहाँ टेस्ट हुँदैछ। अहिले पनि गाउँघरमा सकेन, गाउँै गाउँले भरिएको देश हो नेपाल, गाउँै गाउँमा चाहिँ रविको रहेनछ है भन्ने कुरा प्रमाणित हुन्छ होइन, यो त्यहाँ भोट हेरेर। त्यसै त्यो एउटा ऊ 84मा हुने, यो जित्यो भने 84मा स्योर सर्ट प्रधानमन्त्रीको रूपमा हुन सक्छन्, नजित्यो भने चाहिँ हामीले गाउँतिर अझै मिहिनेत गर्नुपर्छ भन्ने एउटा त्यो भयो। एउटा अर्को कुरा के भने सधैँको किल्ला थियो नि, लाल किल्ला भन्ने थियो नि त एमालेको, त्यही त त्यो हो।
त्यो तोडिने भयो अघि तपाईँले गरेको विश्लेषण अनुसार भयो भने।
त्यो तोड्यो भने के भन्छ, त्यो तोड्यो भने के भन्छ, सन्देश के भन्छ भने एमालेको नेताहरू, माओवादी नेताहरू अथवा कुनै पार्टीको नेता आफ्नो छोराछोरीलाई चाहिँ यहाँ चुनाव उठ्नु छ भनेदेखि आफ्नो छोराछोरीलाई विदेश पठाउँदैनन्, त्यही विदेश पठाएको मुद्दा नै गर्दा हार्छन् क्या मान्छेहरू यहाँ।
ठिक छ डाक्टर साहब, यो विषय यहीँ रोकेर जुन परिवेश छ यो बिचमा अहिले गठबन्धनमा पनि दरार भन्ने पनि छ।
हजुर,
एकातिर एमालेको सभामा नेताका प्रस्तुति हेर्ने हो भने गठबन्धन अझै लामो समयसम्म जान्छ, मजबुत छ कि क्या हो भने जस्तो पनि आकलन गर्न सकिन्छ। अर्कातिर माधव नेपालको असन्तुष्टि र चित्त दुखाइ हेर्ने हो भने चाहिँ यो कतिखेर धराशायी हुन्छ भन्ने कोण पनि यथावत छँदैछ। बताइदिनुहोस् त डाक्टर साहब, यो गठबन्धनको भविष्य चाहिँ कस्तो देख्दै हुनुहुन्छ?
माधव नेपालको नि 10 सिट मात्रै हो क्या, 10 सिटले सरकार ढल्दैन, उनले जति चुरी फुर्यो तर उसलाई बनाउनु खोज्दैछन् भन्नु न। त्यसमा के भन्छ भने माधव नेपाललाई केही मधेस केन्द्र दलले सपोर्ट गर्नु पऱ्यो, त्यो भएपछि कम्तीमा 21 सिट पुऱ्याउनु पऱ्यो क्या उसले। माधव नेपालले स्टार्ट भन्ने बित्तिकै 21वटा सांसद चाहिँ बुर्गो उफ्रिने खालको भयो भने बल्ल उनी प्रधानमन्त्री, किन यहाँ 21वटा सिट रवि लामिछाने चाहिँ बरु निक्ल्यो भने त सरकार ढल्छ, तर 10 सिट निक्लेर ढल्ने वाला छ। त्यही भएर के रहेछ, उनले बोलिरहेको कुरा चाहिँ यो विदेशी शक्तिको आडमा बोलिरहेको छन्। उसले आफ्नो पावर 10 सिटको के पावर हुन्छ यहाँनिर, 21 सिट त गृहमन्त्री थन्किरहेछन्।
भनेपछि यो गठबन्धन निरन्तर जान्छ।
हो, यो गठबन्धन निरन्तर जान्छ। तर मैले के भनेको छु भने रविजी, तपाईँलाई दुवैजनाले केपी बाले र प्रचण्डले फुटबल बनाए, भलिबल पनि बनाए त हुन्थ्यो नि हातले हान्ने, तपाईँलाई फुटबल बनाइरहेछन्, तपाईँले बुझ्नुभएको छैन रविजी। यस्तो मौका लान्छन् तपाईँलाई, यस्तो फकाइ फुलाइ गरेर अदालतमा प्रवेश गराउँछन्, अनि अदालतलाई पहिले एक महिना पछाडि गरिदिएको जस्तै अदालतमा आउँदा जाने बित्तिकै तपाईँको छिटो फैसला गरेर जिन्दगीमा सांसद नउठ्न पाउने गरी तपाईँको फैसला हुँदैछ, हुनसक्छ। त्यसैले उसको पछि लाग्नुभयो भने तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। तपाईँ डेमोक्रेट शक्ति, उनीहरू कि हामी वामपन्थीहरू एक हुने भन्छन् नि तिनीहरूले, हिजो अस्ति वामपन्थी एक हुने भन्दै थिए नि सुरुमा, झस्किए यो त वामपन्थी होइन 21 सिटे। अनि अमेरिकाले भन्ने भयो यिनलाई, ए वामपन्थी एक हुन्छ भन्दा कहाँ यहाँ टाँसेको भन्दाखेरि ए हो कि क्या भने रविलाई लाग्छ नि त, ए रविलाई त्यो लाग्ने भयो भने भाग्छ भनेर अहिले हामी चाहिँ आजकल रवि हुन्जेल चाहिँ वामपन्थी एकता हुँदैन भनेर भन्नु है भनेर त्यो भनेको थियो नाटक जुन चाहिँ दुइटैले प्रचण्डले पनि ओली त्यो चाहिँ उसलाई सुनाएको ढुक्क दिएको।
ओलीले भने पनि वाम एकता हुँदैन
यहाँ चाहिँ के भने वामपन्थी बाहेक पनि छ नि त, वामपन्थी मात्रै बहुमतै पुग्दैन अहिले।
भनेपछि समग्रमा जोखिम सबैतिर छ।
हो, अब अहिले हेर्नुभयो भने तपाईँले के देखिन्छ भनेदेखि यो सरकार ढल्ने कुरा तपाईँले जुन गर्नुभयो नि, गगन थापा जो महामन्त्री छ जसले विरोध गरेर गनगन गर्छन् तिनले त माघको डेट दिइसके, माघमा गएर ढल्छ भनिसके, के हिसाब किताब गरेर भनेको होला नि त, कि त्यतिकै गनगन गरेको त होइन होला। अब त्यसो तत्काल ढल्ने सम्भावना त भएन। अब त्यसो देखिसकेपछि के छ भने तर केपी बा र प्रचण्डको गठजोड पनि आकस्मिक ढङ्गले भएको थियो नि त, त्यस्तै बाहिर चाहिँ हुँदैन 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 भने भित्र गएर ड्वाङ्ग चेन्ज हुनु पनि सक्छ। त्यो अवस्था के छ भने यसपालि यो अध्यादेश ल्याएका छन् नि, तपाईँले हेर्नु, तपाईँले यो कुरा गर्नु पर्थ्यो वास्तवमा, अध्यादेश 9वटा ल्याउँदैछन् तिनीहरूले।
9वटा अध्यादेशबाट अहिले बजेट नै अध्यादेशबाट आउने हो कि भन्ने खालको कुरा पनि गरिरहेछन्।
त्यो 9वटा अध्यादेशमा हेर्नुहोस्, म त रविजीलाई भन्छु, रविजी तपाईँ त्यत्रो पत्रकारिता गर्दाखेरि त्यो वनको गिटी बालुवाहरू ढुङ्गाहरूको कुरा चाहिँ वन पैदावार हो नि त, रोक्थ्यो नि त। अब यसपालि कानुन त वन पैदावार होइन भन्ने पार्न आँटेका छन्, त्यहाँ कति करोड कमाउने भने तिनीहरूले हेर्नुहोस् त, त्यो कानुन बनाएर जस्तै उता केजरीवाल थुना परेको छ नि एउटा रक्सीको कानुनमा चेन्ज गर्ने भएर, त्यस्तै त्यो नीतिगत रूपमा भ्रष्टाचार गर्न खोज्दैन त्यो कानुन बनाएर अध्यादेशबाट। त्यति मात्रै होइन, हेर्नुहोस् वनको कुरा अब फ्याक्ट्रीहरू जुन छ नि गिरिबन्धु टी एस्टेटको, त्यसलाई रबर स्ट्याम्प लगाउनु खोज्दैछन् ओके भनेर, किनभने यसपालिको अध्यादेशमा कुनै पनि त्यो उहरूले टी एस्टेटहरूले अथवा उद्योगहरू जुन हदबन्दीभन्दा बढी जग्गा छ बेच्न पाउने
हदबन्दी बढीको जग्गालाई यो गर्न पाउने भन्ने अध्यादेश आउँदैछ।
आउँदैछ। योभन्दा के कमाउने धन्दा होइन त, एनी how सत्तामा जाऊ पैसा कमाऊ रमाऊ भन्ने खालको अध्यादेश आयो। के रविजी तपाईँ पनि त्यसैमा ल्याप्चे हानेर आउने हो त? त्यसैमा ल्याप्चे हानेर आउनुभयो भने, ब्रह्मलुट गर्नमा तपाईँ सहभागी हुनुभयो भने 84मा प्रधानमन्त्री हुन त तपाईँलाई दिँदैन। अब लोभ छोड्नुहोस्, छिटो राजीनामा दिनुहोस्। महेश बस्नेतलाई केही हल्लाउन सक्नु भएन, के को फुर्ती देखाउनुहुन्छ भनेर भन्न थालिसके मान्छेहरूले। मैले भनेको होइन फेरि, तर मान्छेले भनिसके क्लिन चिट दिँदै हुन्छ तपाईँले भने। यो सबै हेर्दा के देखिन्छ भने जुन जोगी आए पनि कानै चिरेको भन्ने तपाईँमाथि पनि लागू भयो भने धेरैले भन्दैछन्। म चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमा चाहिँ यो लागू नहोस्।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।